हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ भन्ने आश गर्छु। ल, म चाहिँ विशेष केही पर्सनल कामले गर्दा चाहिँ बाहिर थिएँ, त्यसैले चाहिँ भिडियो बनाउन पाइनँ है। आज चाहिँ हामी लेसन 15 को भोकेबुलरीको भिडियो लिएर तपाईहरुको सामु आइसकेको छौँ। अबदेखि चाहिँ हाम्रो भिडियो कन्टिन्यू रूपमा बन्नेछ है। ल, लेसन 15 को पहिलो भोकेबुलरीमा छ ओकिमास है। ओकिमास भनेको यो चाहिँ फर्स्ट ग्रुप भर्बमा पर्दछ। योभन्दा अगाडि हामीले जुन ओकिमास पढ्थ्यौँ, जुन भनेको चाहिँ उठ्छु थियो, वेकअप है, त्यो चाहिँ ग्रुप 2 मा पर्थ्यो भने यो ओकिमास ग्रुप 1 मा पर्छ। यो ओकिमास भनेको राख्छु, केही कुरा पनि राख्छु भन्दा ओकिमास भनिन्छ है। त्यसै गरी बिहान उठ्छु भन्दा पनि ओकिमास भनिन्छ। अब दोस्रो छ चुकुरीमास। चुकुरीमास पनि ग्रुप 1 मा पर्छ। चुकुरीमास भनेको चाहिँ केही कुरा बनाउँछु, प्रड्युस गर्छु भन्दा चाहिँ चुकुरीमास भनिन्छ है। उरीमास ग्रुप 1 मा पर्छ। उरीमास भनेको केही कुरा बिक्री गर्छु, बेच्छु भन्दा उरीमास भनिन्छ। सिरीमास ग्रुप 1 मा पर्छ। सिरीमास भनेको चाहिँ कसैलाई चिन्छु, थाहा छ भनेर भन्दा सिरीमास भनिन्छ है। सुमीमास, सुमीमास पनि ग्रुप 1 मा पर्छ। सुमीमास भनेको बस्छु है, तपाईँ कतै बस्दै हुनुहुन्छ, जस्तै म काठमाडौँमा बस्दैछु है, थमेलमा बस्दैछु, भक्तपुर बस्दैछु भन्दा सुमीमास भनिन्छ। त्यसै गरी केन्क्युसिमास, केन्क्युसिमास चाहिँ ग्रुप थर्ड भर्बमा पर्छ है। केन्क्युसिमास भनेको केही कुराको खोजी गर्छु, रिसर्च गर्छु भन्दा केन्क्युसिमास भनिन्छ। ल, त्यसै गरी छ सिरियो। सिरियो भनेको चाहिँ मेटेरियल्स अथवा डाटालाई सिरियो भनिन्छ है। कातारोगु, कातारोगु भनेको क्याटलग भइगयो है। केही पनि नयाँ सामान किन्नुहुन्छ, त्योसँग कुनै एउटा सानो बुक पाइन्छ जसमा चाहिँ त्यो सामानहरूको बारेमा लेखेको हुन्छ, त्यसलाई क्याटलग भनिन्छ है। जिकोकुह्यो, जिकोकुह्यो भनेको समय तालिका, टाइम टेबल। फुकु, फुकु भनेको कपडा है, क्लोथ्सलाई फुकु भनिन्छ। सेहिन, सेहिन भनेको प्रोडक्ट, सामान। सोफुतो सफ्टवेयर है। त्यसै गरी देन्सी जिस्यो भनेको चाहिँ इलेक्ट्रोनिक डिक्सनेरी। ल, त्यसै गरी केइजाई, केइजाई भनेको इकोनोमी है, अर्थशास्त्र। स्याकुस्यो, स्याकुस्यो भनेको चाहिँ नगरपालिका अफिस अथवा सिटी हललाई पनि स्याकुस्यो भनिन्छ। कौकौ, कौकौ भनेको सिनियर हाई स्कुल है। हाइसिया, हाइसिया भनेको चाहिँ डेन्टिस्ट। दोकुसिन, दोकुसिन भनेको अविवाहित, सिङ्गल है, अनमेरिडलाई दोकुसिन भनिन्छ। सुमिमासेन, सुमिमासेन भनेको चाहिँ I'm sorry, कृपया माफ गर्नुहोला भन्दा पनि सुमिमासेन भनिन्छ है। ल, त्यसै गरी हामी लेसन 15 को भोकेबुलरीको अन्तिम चरणमा आइसक्यौँ है। मिनासान, मिनासान भनेको चाहिँ लेडिज एन्ड जेन्टलमेन। तपाईँले केही स्पिच दिँदाखेरि हामीले सबैभन्दा सुरुमा भनिन्छ नि लेडिज एन्ड जेन्टलमेन भनेर भन्दा मिनासान भनिन्छ। र मिनासान भनेको एभ्रीबडी पनि हो है, सबैजना भन्दा पनि मिनासान भनिन्छ। त्यसै गरी ओमोइदासीमास, ओमोइदासीमास ग्रुप 1 भर्बमा पर्छ। ओमोइदासीमास भनेको सम्झनु है, केही कुरा तपाईँले सम्झे, केही फिल्म मुभीहरू हेर्दा जस्तै तपाईँहरूलाई बुवाको किरदार, आमाको किरदार, साथीभाइको किरदार मन पर्न सक्छ है, त्यसमा त्यो फिल्ममा एक्टिङ गरेको त्यही सम्झनु। अब त्यो किरदार हेरेर तपाईँले आफ्नो कोही साथीलाई सम्झनुभयो, बुवालाई सम्झिनुभयो, आफ्नो मम्मीलाई सम्झिनुभयो भने त्यसलाई केही सम्झन्छु भन्दा ओमोइदासीमास भनिन्छ है। त्यसै गरी अन्तिममा छ इरास्याई मासे, इरास्याई मास, सरी मासे भन्छु, इरास्याई मास भनेको चाहिँ ग्रुप 1 मा पर्छ। र इरास्याई, यहाँ मैले मासे लेखेको छु, इरास्याई मास है। इरास्याई मास भनेको चाहिँ इमासको है, केही कुरा पनि लिभिङ थिङ्सहरू हुनुहुन्छ भनेर भन्दा अथवा छन् भनेर भन्दा इरास्याई मासको प्रयोग गरिन्छ है। इमासको पोलाइट फर्म, इमासको पोलाइट फर्म इरास्याई मास हो। ल, यो भयो लेसन 15 को ग्रामर। राम्रोसँग हेर्नुहोला है, बुझेर लेख्नुहोला, नबुझ्नु भएको कुराहरू चाहिँ कमेन्ट सेक्सनमा छोड्नुहोला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी अरू आगामी आउने भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। ल, यति भन्दै सबैलाई चाहिँ सायोनारा। ओदाइजिनी मिन्नासान।